खबरदार, होसियार, सावधान। यदि हजुरहरू पृथ्वी राजमार्गभित्र पर्ने मुगलिनदेखि पोखरा सडक खण्डमा सवारी साधन चलाउँदै हुनुहुन्छ भने आजको भिडियो पुरा हेर्नुपर्ने हुन्छ। अहिले मुगलिन पोखरा सडक खण्डमा सडक निर्माणसँगै अत्यधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि पृथ्वी राजमार्गमा पहिलोपटक राडर गन प्रयोग गरेर चाहिँ अहिले सवारी साधनको गति मापन गरिएको अवस्था छ। र त्यसै गरी अहिले मुगलिन पोखरा सडक खण्डमा प्रति घण्टा कति किलोमिटरको गतिमा सवारी साधन चलाउनु पर्ने हुन्छ अथवा कति किलोमिटरभन्दा बढी चलाएको खण्डमा कारबाहीमा पर्नेछ, आज हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी मुगलिन पोखरा सडक खण्डमा सवार हुने सवारी साधनका चालकहरूलाई ट्राफिक प्रहरी सरले के कस्तो आग्रह गर्नुभएको छ, उहाँहरूको भनाइ पनि आज हामी हजुरसम्म चाहिँ राख्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर सडक सम्बन्धी कुनै पनि किसिमको जानकारी राख्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी मुगलिनदेखि करिब 10 किलोमिटर अगाडि पोखरातर्फ नारीघाट भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले सवारी साधनलाई राडर गन प्रयोग गरेर अहिले सवारी साधनको गति मापन गरिएको अवस्था छ। पृथ्वी राजमार्ग अहिले निर्माणको चरणमा रहेको छ। पृथ्वी राजमार्ग नौबिसेदेखि पोखराको पृथ्वी चोकसम्म करिब 174 किलोमिटर रहँदै गर्दा नौबिसेदेखि मलिकुसम्म धादिङ जिल्ला र त्यसै गरी मलिकुदेखि मुगलिनसम्म भने चितवन जिल्ला र अहिले मुगलिन नागढुङ्गा सडक खण्डको मातहतमा अहिले यो खण्ड पनि निर्माण भइरहेको अवस्था छ। लगभग 84 किलोमिटरको यो खण्डलाई दुई भागमा विभाजित गरेर अहिले सडक निर्माण काम हुँदै गर्दा बाँकी 90 किलोमिटर जुन चाहिँ मुगलिनदेखि पोखराको पृथ्वी चोकसम्म रहँदै गर्दा अहिले यो खण्डमा पनि सडक निर्माण कामहरू भइरहेको अवस्था छ। मुगलिनदेखि करिब 8 किलोमिटरको हारीमा आबुखैरीसम्म भने अहिले ठेक्का लागेको छैन अथवा ठेक्का खुलाएको छैन, तर आबुखैरीको खरे खोलादेखि पोखराको पृथ्वी चोकसम्म भने दुई खण्डमा विभाजित गरेर अहिले 4 लेन सडक निर्माण भइरहेको अवस्था छ। यद्यपि बजार क्षेत्र भने 6 लेनको सडक निर्माण हुनेछ र त्यसै गरी सडक फराकिलो भएसँगै र त्यसै गरी सडक निर्माणको काम पनि एकदमै राम्रो हुँदै गर्दा धेरै ठाउँहरूमा पिचको गति बढ्दै जाँदाखेरि अहिले दुर्घटना पनि बढ्न थालिसकेपछि अहिले मुगलिन पोखरा सडक खण्डमा राडर गन प्रयोग गरिएको अवस्था छ। मुगलिनदेखि कोत्रेसम्मको भाग तनहुँ जिल्ला र त्यसै गरी कोत्रेदेखि पृथ्वी चोकसम्म भने कास्की जिल्ला पर्छ र तनहुँ जिल्लाको एरिया मुगलिनदेखि कोत्रेसम्म 70.5 किलोमिटरको दूरी रहेको भए पनि आबु खैरेनीको खरे खोलादेखि कोत्रेसम्मको सडक खण्डको भित्र तनहुँ जिल्ला ट्राफिक कार्यालयको निर्देशनमा योभन्दा अगाडि सुरुवाती चरणमा बेलचोतरामा गरिएको थियो र त्यसको केही हप्तापछि फेरि डुम्रेमा गरिएको थियो भने अहिले भने आबुखैरेनी इलाका प्रहरी कार्यालयको मातहतमा अहिले यस नारीघाट भन्ने ठाउँमा सवारी साधनहरूको गति मापन गरिएको छ। यहाँको दृश्य हामी हजुरलाई एकैछिनपछि देखाउनेछौँ, तर त्योभन्दा अगाडि आबुखैरेनी इलाका प्रहरी कार्यालयका निरीक्षक टेकबहादुर सुवेदी सरको भनाइ हजुरसम्म चाहिँ राख्न चाहन्छु।
नमस्कार सर।
नमस्ते हजुर।
स्वागत छ हजुरलाई यो गण्डकी टिभीमा।
Thank you sir.
अहिले विशेष गरेर यो सवारी साधन चालकहरूलाई चाहिँ तपाईँ सम्झाउने बुझाउने, दुर्घटना न्यूनीकरणको लागि अहिले यसको विषयमा सरस्वती यसो जानकारी गराइदिनु हजुरले।
यो हाम्रो मुगलिङबाट हाम्रो तनहुँको एरियासम्मको जुन बाटो मर्मत कार्य एकदमै प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेछ र बाटो मर्मत कार्य भइरहँदाखेरि बाटोको अवस्थालाई चालकहरूले नबुझिदिँदाखेरि चालकहरूले चाहिँ लापरवाही ढङ्गबाट चलाउँदा र ओभर स्पिडको कारणले बढी सवारी दुर्घटना भइरहेको हामीले देख्छौँ र हामीले धेरै पटक यो सवारी दुर्घटनाहरूमा प्रहरी पार्टिसिपेट भएर प्रहरी गएर घटनास्थलमा पुगेर उद्धार गरेका घटनाहरू छन् र धेरै मान्छेहरूको हताहतमा ज्यान गइसकेको अवस्था छ। विगत 4 दिनदेखिबाट हामीले एउटा यस्तो अभियान सञ्चालन गरेका छौँ जहाँ राडर गनसहितको ठाउँ ठाउँमा प्रहरीहरू रोडमा परिचालन गर्ने, अब प्रहरी जति रोडमा परिचालन गर्ने र ओभर स्पिडका सवारी चालकहरूलाई, सवारी धनीलाई, सवारी चालकलाई चाहिँ हामीले सवारी साधन रोकेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र 80भन्दा माथिको स्पिडमा गएछ भने कुनैलाई हामीले सम्झाएर बुझाएर नमान्दाहरूलाई चाहिँ, नमानेकाहरूलाई चाहिँ हामीले कारवाही गर्ने भन्ने हाम्रो पोलिसी पनि छ। त्यो अनुसारको हामीले यो अभियान सञ्चालन गरेका छौँ। आज 4 दिन भयो यो अभियान सञ्चालन गरेको। 4 दिनमा आज हामीले जिल्ला प्रहरी कार्यालय मातहतमा सम्पूर्ण हाम्रो उहाँ कास्कीको सिमानादेखि हामीले पुलसम्म, हाम्रो मुगलिङको पुलसम्म जुन अभियान सञ्चालन गरे यसमा एउटा पनि सवारी दुर्घटना भएको छैन। यसबाट पनि हामीले के बुझ्छौँ भने प्रहरी कर्मचारीहरू, प्रहरीहरू स्वयं आफै सबै प्रहरीहरू एकबद्धता भएर हामीले चाहिँ रोडमा हामी गयौँ र हामीले चालकहरूलाई सम्झायौँ भने केही दुर्घटना न्यूनीकरण हुँदो रहेछन् भन्ने चिज एउटा उदाहरण पनि हो, जो हामी उदाहरण साबित गर्दैछौँ। स्पिड गर्ने र भाग्नेहरूलाई कारवाही पनि गरिरहेका छौँ नगन्य मात्रामा र पछिको दिनहरूमा हामीले टोटल्ली रूपमा यस्ता सवारी चालकहरूलाई चाहिँ तत्काल कारवाही गर्ने र समितिलाई आबद्ध गर्ने, यिनीहरूलाई चाहिँ काउन्सिलेसन गर्ने र कसरी सवारी चालकलाई कसरी काउन्सिलेसन गर्न सकिन्छ, प्रशिक्षणहरू सञ्चालन गर्न सकिन्छ र सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सिङ्गो जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय आबुखैरेनी दत्तचित्त भएर लागेको बेहोरा यहाँ समक्ष जाहेर गर्न चाहन्छु।
सडक निर्माणाधीन अवस्था पनि रहेको छ। अहिले त लेन मार्किङ छैन, तपाईँको प्रति घन्टा कति हो भनेर धेरै अब चालकहरूलाई तपाईँको थाहा पनि नभएको कुरा हो। तर यति भन्दै गर्दा अहिले हामी सडकमा चाहिँ तपाईँको केही महिना अगाडिदेखि तपाईँको ट्राफिक प्रहरी सरले चाहिँ तपाईँको ठाउँ ठाउँमा स्पिड बोर्ड पनि राखेको हामी देख्न सक्छौँ। प्रति घन्टा 20, 30देखि म्याक्सिमम् 40सम्म रहेको हामी देखिरहेको अवस्थामा जस्तै अहिले यहाँ तपाईँको राडर गनले चाहिँ कतिसम्मको चाहिँ तपाईँको कारवाही गर्ने, कतिसम्मलाई चाहिँ छुट दिने छ अहिले?
हामीले 80बाट बढी स्पिड भएको, 80 प्रति घन्टा 80भन्दा माथि स्पिड भएकोलाई चाहिँ हामीले चाहिँ कारवाही गरेछौँ। यदाकदा सबैलाई कारवाही गरेका छैनौँ, त्यो परिस्थिति हेरेका छौँ। त्यो अनुसार कस्तो स्पिडको कारणले जस्तो अब हेभी सवारी ट्रकहरूलाई 80भन्दा बढिरहेको छ, 80 कारवाही गर्नु पर्यो। अनि त्यसको लामो दूरीका सवारी साधनहरूको अवस्थालाई हेरेर, चापलाई हेरेर त्यो मान्छेहरूले चाहिँ तिनीलाई दुई तिनचोटि काउन्सिलिङ गरेका हामीलाई थाहा हुन्छ नि त, कुन सवारी चालकलाई चाहिँ हामीले काउन्सिलिङ गरिसकियो भन्ने थाहा हुन्छ। तिनीहरूले बारम्बार हामीले काउन्सिलिङ गर्दा गर्दै पनि उहाँहरू मान्नु भएको छैनन्, उहाँहरूलाई हामीले कारवाही गरेका छौँ। नत्र भने अहिले सम्झाइ बुझाइ मात्रै अभियान छ, यो अहिले हाम्रो कारवाही अभियान होइन, सम्झाइ बुझाइ अभियान हो। सम्झाइ बुझाइ अभियानबाट हामीले केही प्रगति हासिल गरेका देख्यौँ नि त। आज 4 दिन 5 दिनसम्म सवारी दुर्घटना भएन तनहुँ जिल्लाभरि भनेको त एउटा चाहिँ राम्रो सन्देश हो नि त। हो, त्यो सन्देश दिनको लागि पनि हामी अगाडि बढिरहेका छौँ र पछाडिको दिनहरूमा हामीले यसलाई एक हप्ते अभियान हो, यसलाई हामीले निरन्तरता दिन्छौँ। अभियान प्रहरी त जहिले पनि जनताको लागि सडकमा आउने हो, जनताको सेवा सुरक्षाको लागि जागिर खाएको प्रहरीले चाहिँ त जनताको कर्म गर्नु पर्यो, सेवा गर्नु पर्यो, त्यो सेवाको लागि दत्तचित्त छ। यो कारणले गर्दा अर्को चाहिँ ओभर स्पिडको जुन कुराहरू गर्नुभएको छ, हाम्रो चाहिने जुन हाम्रो यो ठेकेदारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले समन्वय गरिसकेका छौँ। स्पिड लिमिटको कुराहरू पनि राख्नुहोस्। अनि हामीले बजार व्यवस्थापनका कुराहरू पनि गरिरहेछौँ। बजारमा कति गाडीहरू रोक्ने, कुन गाडीलाई कहाँ पार्किङ गर्ने भन्ने कुराहरू पनि आबुखैरेनी बजारलाई केन्द्रित गरेर ठाउँ ठाउँमा जहाँ जहाँ बजारहरू सञ्चालन छन्, बढी आबादीहरू छन्, स्कुलहरू छन्, क्याम्पसहरू छन्, त्यो स्कुलमा चाहिँ मान्छेहरू बाटो काट्ने अवस्थामा चाहिँ एक्सिडेन्ट भएका घटनाहरूमा चाहिँ त्यहाँ हामीले स्पिड लिमिटको कुराहरू पनि गरेका छौँ। अनि अहिले चाहिँ हामीले स्पेसल के हो भने मान्छेहरूलाई, सवारी चालकहरूलाई रोक्ने, ओभर स्पिडलाई हामीले चाहिँ कन्ट्रोल गर्ने र काउन्सिलेसन गर्ने हो। र उहाँहरू मान्नु भएन, 80भन्दा माथिको स्पिड छ भने हामीले चाहिँ एकपटक हामीले सम्झाइ बुझाइ गरेका छौँ, मान्नु भएन भने हामीले कारवाही पनि गरेका छौँ। त्यहाँ तपाईँले हरेक नागरिकहरूलाई बोकेर हिँडिराख्नु भएको छ, उहाँहरूको हरेक आफन्तहरू, आफन्तजनहरू छन्, नागरिकहरूका हरेक आफन्तजनहरूले सुरक्षित यात्रा चाहिरहेछन् भने चालकले किन कम्पिटिसन गर्नु पर्यो? चालक चालक कम्पिटिसन गरेर यो किसिमको लापरवाही बढी देखिएको हुनाले चालकलाई हामीले काउन्सिलेसन गरेका छौँ।
हस्, धन्यवाद सर, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome, thank you.
केही दिन अगाडि मात्रै पृथ्वी राजमार्ग अन्तर्गत आबु खैनी गाउँपालिका 1 1700मा यात्रुवाहक बस दुर्घटना भएको थियो र अनियन्त्रित भई सडकमा बस पल्टिँदा एकजनाको मृत्यु भयो भने 13 जना घाइते भएको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी गराइसकेको अवस्थामा त्यसको भोलिपल्ट फेरि पुनः ब्यास नगरपालिका 12 घाँसकुवामा राति ग्यास बोकेको बुलेट ट्याङ्कर दुर्घटना हुँदा चालकको मृत्यु भएको थियो। यो केही उदाहरण मात्रै हुन्। तनहुँ जिल्लामा पछिल्लो 6 महिनामा सवारी दुर्घटनामा परी 38 जनाले ज्यान गुमाएका छन्। मुगलिन पोखरा सडक खण्ड विस्तारसँगै फराकिलो सडकमा तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटना बढेको अवस्था छ। गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा तनहुँ जिल्लामा दुर्घटनामा परी 22 जनाको मृत्यु भएको थियो। सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा परेका छन्। मोटरसाइकल र स्कुटर बढी दुर्घटना परेको अवस्था छ भने पृथ्वी राजमार्ग अन्तर्गत कोत्रे, गाछेपानी, अकला, घुँडादी, कमलबारी, नाला, विमलनगर, आबुखैरेनी स्थित पावर हाउस बढी दुर्घटना हुने स्थानहरू रहेको हामीलाई जानकारी आएको छ। विगतमा सडकको दुरवस्थाले सवारी दुर्घटना हुने गरे पनि हाल सडक विस्तारले गर्दा झनै दुर्घटना बढाएको प्रहरीको अनुमान रहेको छ। दुर्घटना न्यूनीकरणका लागि प्रहरीले विद्यालय समुदाय स्तरमा पुगेर सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ र त्यसैगरी आर्थिक वर्ष 2079-80मा सवारी दुर्घटनामा परी 29 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी आर्थिक वर्ष 2078-79मा दुर्घटनामा परी 41 जना र त्यसै गरी 2077-78मा 48 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका थिए। त्यसै गरी आर्थिक वर्ष 2076-77मा 74 र त्यसै गरी 2075-76 60 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख गरिएको अवस्था छ। र अहिले मुगलिन पोखरा सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि दुर्घटनाको गति एकदमै बढी भएको कारणले गर्दाखेरि अहिले दुर्घटना न्यूनीकरणको लागि भनेर राडर गन प्रयोग गरिएको अवस्था छ। चालकको लापरवाही र त्यसै गरी सडकको अवस्थाको कारण दिन प्रतिदिन दुर्घटना बढिरहेको प्रहरीको भनाइरहेको छ। प्रहरीले सवारी चालकलाई सचेतना अपनाउँदै सवारी दुर्घटना न्यूनीकरणमा सघाउन आग्रह पनि गर्नुभएको छ। ट्राफिक नियम, लेन अनुशासन, सडक सङ्केत तथा ट्राफिक लाइटहरूको सधैँ पालना गरौँ, जथाभावी ओभरटेक नगर्न, मादक पदार्थ तथा अन्य नशाजन्य पदार्थ सेवन गरी कहिले सवारी नचलाउन र त्यसै गरी सवारी चलाउन अगाडि आफ्नो सवारी साधन ठिक छ छैन चेक जाँच गर्न र आफूभन्दा अगाडिको सवारी साधनसँग दूरी कायम गरेर मात्रै सवारी साधन चलाउन र त्यसै गरी सवारी साधनको क्षमता भन्दा बढी यात्रु तथा सामानहरू बोकी नचलाउन र त्यसै गरी तोकिएको निश्चित स्थान बस स्टपमा मात्र यात्रुहरूलाई चढाउने र झार्ने गर्न पनि आग्रह गर्नुभएको छ। सवारी चलाउँदा आफ्नो ध्यान सडकमा मात्र केन्द्रित गर्न र सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगर्न, ठुलो आवाजमा रेडियो क्यासेटहरू नबजाउन र त्यसै गरी सवारी चलाउँदा तोकेको गतिभन्दा छिटो नचलाउन पनि आग्रह गर्नुभएको अवस्था छ। र त्यसै गरी विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनका चालकहरूले अनिवार्य रूपमा हेलमेट प्रयोग गरी हेलमेटको फिता समेत बाँध्न आग्रह गर्नुभएको छ। मोटरसाइकल तथा स्कुटरलाई आफू खुसी स्वरूप परिवर्तन नगर्न, पैदल यात्रु, ज्येष्ठ नागरिक, बालबालिका, बिरामी तथा फरक क्षमता भएका व्यक्तिलाई सडकमा पहिलो प्राथमिकता दिन र त्यसै गरी रातको समयमा साइकल चलाउँदा टल्कने लुगाको प्रयोग गर्न पनि आग्रह गर्नुभएको छ। अब भने हामी यहाँ कसरी सवारी साधनको चालकहरूलाई सम्झाउने बुझाउने गरिन्छ र त्यसै गरी यहाँ कसरी चाहिँ तपाईँको राडर गन प्रयोग गरिन्छ अब हामी यहाँ हेर्नेछौँ र त्यसै गरी हामी ट्राफिक सरसँग पनि केही कुराकानी गर्नेछौँ।
हामीले दुर्घटनालाई थोरै न्यूनीकरण गर्न सकिन्छ कि भन्ने कुरा हो सर। नितान्त हाम्रो उद्देश्य भनेको के हो भने दुर्घटना न्यूनीकरणै हो। बाटो बन्यो, बाटो बनेपछि अब चाहिँ चाक्लो बाटोमा कुदाउनु नि पर्यो, स्पिड कति कुदाउने भन्ने कुरा धेरै कुरा आउँछ। आउँदाखेरि अब बाटो सबै संरचनाहरू नबनेको हुनाले अहिले 30-40 लगाएको छ। कोही ठाउँमा डाइभर्सन, कोही ठाउँमा दुईवटा बाटो, कोही ठाउँमा एउटा बाटो छ नि त, झुक्किन्छ मान्छे। हजुरहरू झुक्किनु भयो। इभन के हो भने अब सोलोले हामी चलाएर जाउँ, अब 90-100 नै भयो भने त त्यसलाई त कारबाहीको दायरामा नि ल्याउनु पर्यो भनेर हामीले चाहिँ यो दैनिक 5-7 दिनदेखि हामी कार्यक्रमहरू गरेर यो राडर गन लिएर बसिरहेछौँ। हजुरहरूलाई चाहिँ अनि त्यही हो उद्देश्य, त्यही हो, अन्यथा लिनु भएन। अब सरहरूलाई कस्तो लाग्यो होइन? अब यो कलम चलाउनु मात्रै ठुलो कुरा भएन सर। अब दुर्घटनालाई कसरी रोक्ने, कसरी न्यूनीकरण गर्ने, अब यो त भयावह भयो त सर, भएन। लामो छ हाम्रो हाइवे, लामो भयो, बाटो सबै बनेको छैन, बोर्डहरू पुरै तय भएको छैनन्, अनि मान्छेको चेतनाको विकास छैन। उता साउरो बाटोमा अलिक कच्ची बाटोमा चलाएर आउँछ, यता बाटो चाक्लो देख्छ अनि मान्छे अटोमेटिक चलाउँछ। त्यही भएर हामीले धेरैलाई हजुर जस्तोलाई सम्झाउँदै बसलाई, माइक्रोलाई अनि अब चाहिँ मोटरसाइकलहरूलाई पनि, तर पनि अब हाम्रो बाटोहरू त्यस्तो छैन। एकछिन त हजुरको टाइम वेस्ट गरेँ मैले। हस् हस्।
अहिले चाहिँ हामी मुगलिनदेखि करिब 8 किलोमिटर 10 किलोमिटर अगाडि नारीघाट भन्ने ठाउँमा छौँ र अहिले भने यहाँ चाहिँ तपाईँको 73
अहिले कति छ? 73 छ है। हजुर हजुर, हजुरको स्पिड 73 छ। हजुर चाहिँ यो 65देखि 70, 65, 60, 65 नै चलाउनु भयो भने हजुरलाई बेटर हुन्छ। यसको अर्थ के हो भने हजुर 90, 80, 100 चलाउनु त भएन, होइन र? बाटो छ नि त, घुम्ती चाहिँ यत्रो मान्छे लिएर तपाईँहरू हिँड्नु भएको छ, त्यो सम्झाइ बुझाइको कार्यक्रम हो। र इभन अब चाहिँ धेरै अत्याधिक भएमा त कलम पनि चलाउनु पर्ने हुन्छ। तपाईँहरू सजग भइदिएर चलाउनुहोस्। दुर्घटनाले गर्दा हामीले दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर कार्यक्रम हामी 5-7 दिनदेखि यो गरेका छौँ। यो ठाउँ ठाउँमा राडरको चेकिङ हुन्छ। अब जस्तै दमौलीमा, डुम्रेमा, आबुखरिडीमा पनि हुँदै हुँदै यहाँ आएको हामी यहाँ 4-5 दिनदेखि गर्दैछौँ। हजुरले देख्नु पनि भयो होला। त्यही भएर हजुरले चाहिँ राडर गन लाउँदा स्पिड कम गर्ने होइन, हजुर चाहिँ 60-65को हिसाबले हिँड्नुहोस् अनि हजुर सुरक्षित हुनुहुन्छ है।
77। अहिले चाहिँ तपाईँको यहाँ चाहिँ विशेष गरेर पृथ्वी हाइवेमा सवारी साधन चाहिँ अत्यधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि अहिले चाहिँ तपाईँको दुर्घटना न्यूनीकरणको लागि अहिले यहाँ चाहिँ तपाईँको राडर गन प्रयोग गरेर चाहिँ स्पिड मापन गर्ने काम भइरहेको छ। र त्यसै गरी अहिले चाहिँ तपाईँको सुरुवाती चरणमा चाहिँ अहिले सम्झाउने बुझाउने गरेर चाहिँ तपाईँको गरिएको अवस्था छ भने
अब यस्तो छ, अब हाम्रो बाटो चाहिँ पुरै कम्प्लिट तरिकाले हाइवेमा बोर्डहरू पनि बनिसकेका छैनन्। अब बोर्डहरू हजुरले यतापट्टि त 40 30 का बोर्डहरू छ नि भुइँमा, त्यो डाइभर्सन पोइन्टमा अब यताबाट पनि दोहोरो काम हुँदैछ, यताबाट जानुहोस् उताबाट जानुहोस् भनेर त्यहाँ छ। त्यहाँपछि हजुरहरू यता आउनुहुन्छ, हाइवे त चाक्लो भयो, चाक्लो हाइवेमा हजुरहरूले चाहिँ ओभर स्पिड चाहिँ चलाउनु भएन। जस्तै 60-65 को रेसियोमा 50 60 65को रेसियोमा चलाउनु भयो भने यो दुर्घटनालाई चाहिँ हामी के गर्न सक्छौँ, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। अस्ति त्यहाँ दुर्घटना भएको थियो, त्यो पनि ओभर स्पिडले भयो, दमौलीमा भयो, त्यो पनि ओभर स्पिडले भयो। अहिले यसले चाहिँ हाम्रो यो कार्यक्रमले पनि अलिकति न्यूनीकरण हुन सक्छ कि भनेर हामी चाहिँ आज राडर लिएर बसेका छौँ।
यसलाई रोक्नु त रोक्नु, त्यसलाई कता गयो?
हजुर चाहिँ आजलाई चाहिँ के अरे स्लो ड्राइभिङ गर्ने प्रतिबद्धता गरेर अगाडिबाट हजुर चाहिँ जानुहोस् है। त्यो त धेरै भयो,
अहिले चाहिँ तपाईँको सम्झाउने बुझाउने गरिरहनु भएको छ र विशेष गरेर
108लाई त कारवाही गर्नु पर्यो। अर्को त म्याक्सिमम् भयो। हिजो नि भाइलाई त हिजो नि सम्झाएको त्यहाँ फाइदा हुन्छ,
पहिलोपटक चाहिँ उहाँले चाहिँ तपाईँको सम्झाउनु भएको छ भने त्यस्तै गरी सेम गल्ती चाहिँ उहाँले दोहोऱ्याएको खण्डमा चाहिँ उहाँलाई चाहिँ तपाईँको जरिवाना पनि गरिएको अवस्था छ। र अहिले पनि हामी मुगलिङदेखि करिब 10 किलोमिटरको नारीघाट भन्ने ठाउँमा छौँ र अहिले विशेष गरेर मुगलिङ पोखरा सडक खण्ड अहिले तपाईँको निर्माणाधीन अवस्थामा छ र निर्माणाधीन अवस्थामा रहँदै गर्दाखेरि तपाईँको विशेष गरेर अहिले लेन मार्किङहरू छैन र चार लेन सडक खण्डमा नि
त्यो त म्याक्सिमम् भयो।
किन हाट्ने सर, ओह्रालोमा झरेको
यो त यस्तो छ हजुरको चाहिँ 60 65 70
तपाईँ उता
75 80 तक नि सम्झ, यो त 108 त म्याक्सिमम् भयो, यो त भएन।
भन्दा उता पनि खर्च निस्किँदाखेरि 110 थियो
यहाँ हामीले देखाएको
स्पिड थियो। तपाईँ ओह्रालो झरेपछि यति आयो।
108 त्यो त म्याक्सिमम् भयो। डकुमेन्ट
त्यो हेर्नु पऱ्यो नि त, यत्रो मान्छे बोकेर हिँडेछ, तपाईँ एक्लै मात्रै छैन।
ओभर स्पिड होइन 108।
यो ओभर स्पिड होइन। कति चलाउनु पऱ्यो ओभर स्पिड गर्नु? 200। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरो हो नि त यो।
तपाईँले ख्याल गर्नुपर्ने नि गुरु। त्यो चाहिँ 40 30 त्यहाँ राखिदिएछ, त्यहीमा नि 60 70 चलाउने हो तपाईँहरूले। 80 90 ल ठिकै छ, सबै चिज छ तपाईँको लागि, सबै चिज छ। अब हजुरको 108 त म्याक्सिमम् हजुरलाई कारवाही गर्नुपर्छ। सकिन्न, सम्झाइ बुझाइ पनि गरेका छौँ
होइन, अहिलेसम्म परेको छैन नि सर।
होइन। पर्न त पर्नु भएको छैन। अब यो त 108 त म्याक्सिमम् भयो त राजा, भएन भन्नु त। 108 त धेरै भयो क्या। तपाईँको 65 70 हो, 80 90 100 लास्टै भयो त राजा। अनि हामी फेरि राडर गन लिएर पनि बसेका छौँ अगाडिपट्टि। त्यो पनि हेर्नु नि तपाईँले। कतिखेर उहाँको त धेरै छैन, अलिक स्लो लाग्यो, स्लो ड्राइभ गरेर
उहाँको धेरै छैन, 47
हजुरले चाहिँ फेरि स्पिड छ है सर, हजुरको अलिकति स्पिड छ 65 70 हो। हजुर कति छ? 50 60 अहिले कति छ सरको?
72।
72 छ। अब तपाईँले अब के अरे स्पिडलाई कम गरेर हिँड्नुहोस्, ठिकै छ यतिको 65 70मा यो बाटोमा त्यो ठिकै पनि हो।
ल हेर्नुहोस्,
अन्यमा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो। अब 60 65 नै छ सर अहिलेसम्मलाई। अब यो तय होला नि त, कम्प्लिट तय भएको छैन सर, यो बोर्डहरू टाङ्ला नि।
सडक निर्माण सम्पन्न भइसकेपछि लेन मार्किङ हुन्छ, त्यसपछि गति मापन त्यसको कति भनेर उहाँले लेख्नुहुन्छ कि।
हजुर लेन मार्किङ हुन्छ। हजुर
अब उहाँहरूले चाहिँ अब जहाँ चेकिङ पर्छ त्यहाँ मात्रै होइन कि अन्य ठाउँ पनि हजुरले चाहिँ तपाईँको समेत भएर सवारी साधन चलाउनु पर्यो।
यो उद्देश्य कस्तो हो भने सर, दुर्घटना बढ्यो नि सर दिनदिनै, दिनको एकजना दुईजना मरिरहेछ, यो त चुनौतीको कुरा भयो क्या। त्यही भएर हामीले यो अभियानकै हिसाबले यो राडर गन लिएर बसेको मान्छे केही डराउला केही होइन। अब 108 108 हामीलाई देख्दा देख्दै त्यो त भएन नि, त्यो त म्याक्सिमम् भयो नि सर। त्यस्तोलाई कारवाही पनि त गर्नु पऱ्यो। कति हो त मापदण्ड भनेर नि बसेर त भएन, त्यो बेला तक त काम त गर्नु पऱ्यो नि, परेन भन्नु त। अब 60 65लाई अहिले हामीले सम्झाएको छौँ, 65 70 तकलाई कारवाही नगर्ने, 80 90 92 95 100लाई हामी कारवाही नै गरेका छौँ। भएन हजुर हजुर। अनि हाम्रो यस्तो भयो के, हाम्रो बाटो त बन्यो, अनि हाम्रो अब बजार यहीँ छ, अब यहीँ जनावरहरू छोड्छ, सबै छ। हाम्रो अन्य देशको जस्तो स्टेट त छैन नि सर। त्यो भएर पनि अब त्यो अलिकति चुनौती भयो। यसको उद्देश्य भनेको हजुर, यसको उद्देश्य भनेको दुर्घटना न्यूनीकरणै हो।
नमस्कार सर, म चाहिँ गण्डकी टिभी। अहिले अहिले विशेष गरेर अहिले यो मुगलिङ पोखरा सडक खण्डमा दुर्घटना बढिसकेपछि अहिले हजुरले चाहिँ तपाईँको स्पिड गति सीमितको लागि चाहिँ तपाईँले राडर गन प्रयोग गरेको छ। अहिले यसको ठ्याक्क उद्देश्य भन्नुहोस्।
यसको चाहिँ दुर्घटना न्यूनीकरण नै हो सर।
हजुर हजुर
दुर्घटना एकदम बढ्यो, दुर्घटना बढेर अब दिनदिनै दिनदिन दुर्घटना बढ्ने भएको हुनाले यो राडर गन राखेर ओभर स्पिडको कारणले दुर्घटना धेरै बढेको देखियो।
हजुर।
जस्तै मृत्यु चाहिँ सम्म पुग्यो, एक्सिडेन्ट भएर बस दुर्घटना भयो र दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्य नै हो अहिले। अब यो सबै सडक कम्प्लिट भइसकेपछि यसको चाहिँ ऊ आउला। अन्यमा अहिले चाहिँ 30 र 30-40का कुराहरू त्यो डाइभर्सन पोइन्टहरूमा निर्माणाधीन हुँदै गरेको छ, सडक दोहोरै बनिसकेको छैन भनेर सडक बनाएका सडकहरू ठाउँ ठाउँमा छन्। तर पनि अब अहिले चाहिँ हामीले यो राडर गनले गरेपछि न्यूनीकरण पनि भएको छ। कति डराएर पनि उहाँहरूले चाहिँ मान्नु भएको छ, कति अब एकदमै धेरै स्पिड भएको 100 चाहिँ नागेको, 95 100 चाहिँ नागेकोलाई हामीले कारवाहीको दायरामा ल्याएको छौँ, कारवाही पनि भएको छ। अब यसको उद्देश्य भनेको नितान्त दुर्घटना न्यूनीकरणै गर्ने नै हो उद्देश्य। हामीले त 75, 70, 80 सम्म पनि हामीले चाहिँ सम्झाइ बुझाइ चाहिँ गरिरहेछौँ धेरैजनालाई।
हजुर
उही हजुरले देख्नुभयो 100 नागेको त म्याक्सिमम भयो, 95 100 नागेको।
हजुर।
अनि अब उहाँहरूलाई चाहिँ सम्झाउँदा पनि अलिकता चाहिँ उहाँहरूले चाहिँ अटेरी जस्तो गर्नुभएको भए र स्पिड देखियो भने 95 100 80 84 देखि माथिलाई हामी कारबाही पनि गर्ने गरेका छौँ।
जस्तै गरेर यो त हामी यो आबुखैनी गाउँपालिकाभित्र पऱ्यो होइन।
अब होइन
मुगलिङदेखि पोखरासम्मको अन्य ठाउँमा पनि यो यस्तो प्रयोग भएको छ अथवा अन्त पनि प्रयोग भएको छ?
हजुर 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 हजुर। यो चाहिँ दमौली हाम्रो यो तनहुँ जिल्ला ट्राफिक प्रहरी कार्यालय हाम्रो दमौलीमा छ, त्यसकै उसमा माताहतमा हो।
हजुर। मातहतमा?
यो एउटा पोस्ट हो।
हजुर
यो मैले चाहिँ यो आएको हाम्रो चाहिँ 4 दिन 5 दिन, आज पाँचौँ दिन हो।
हजुर
यो राडर गन चाहिँ बेलचौतारामा थियो, अनि बेलचौतारामा यो कार्यक्रमहरू एक हप्ता कार्यक्रम भयो, अनि त्यहाँपछि डुम्रेमा, अनि अहिले चाहिँ म आबुखैरेनीमा गरेको छु।
हजुर हजुर हजुर।
अब एक हप्ता गरेपछि फेरि हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय उसले दमौलीले अनि फेरि यसलाई चाहिँ सिफ्ट गरेर कहाँ भन्नुहुन्छ र हाम्रो जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयकै उसमा हामी संयुक्त टोलीले यो अहिले चाहिँ यो राडर गनको कारबाही र सम्झाइ बुझाइ कार्यक्रम गर्न लागेपछि इभन अहिले 5 दिन भयो, पाँचौँ दिनमा दुर्घटना पनि भएको छैन।
फेरि ए हजुर राडर
खै अब हजुर हजुर हजुरले पनि देख्नु भएको छ, यो राम्रै पनि भएको छ कि जस्तो नि लाग्छ।
एकदम न त प्रायः जसो दैनिक जस्तो दुर्घटना भइरहेको यो कुरा।
अब यो धेरैजनाले सम्झाइ बुझाइ गरेर नै पठाउँदा यो राम्रो हो नि भन्नुभएको छ, पोजिटिभ कुरा छ।
अनि यो अब हाम्रो दैनिक नै हुन्छ नि सर यो?
यो दैनिक नै हुन्छ। अब आज पाँचौँ दिन हो, 6 दिन 7 दिन 8 दिन कतिसम्म हामीलाई यहाँ गर्ने आदेश हुन्छ।
हजुर हजुर।
त्यहाँपछि फेरि डुम्रेतिर सर्छ। एउटा हामीसित राडर गन एउटा मात्रै छ, यो राडर गन कारबाहीले चाहिँ धेरै जसो सजग पनि हुनुभएको छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सर। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
अब एकैछिन उहाँहरूलाई चाहिँ हामी डिस्टर्ब गरेन। अब उहाँहरू चाहिँ यता चाहिँ तपाईँको गति मापनको कामहरू चाहिँ गरिरहनु भएको छ। अब हामी एकैछिन यहाँको दृश्य लिनेछौँ। विशेष गरेर।
मुगलिङ पोखरा सडक खण्डलाई अहिले दुई खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको छ र त्यसै गरी सडक फराकिलो भइरहेको छ। त्यसै गरी सडक पनि 4 लेनमा अहिले धेरै ठाउँमा पिच पनि भइसकेको अवस्था छ र यो 4 लेन सडक खण्डमा पनि धेरै सवारी साधनको चालकहरू झुकिएको अवस्था छ। किनभने आज चाहिँ तपाईँको 4 लेन सडक खण्ड खुल्ला भएको ठाउँमा भोलि उक्त ठाउँमा निर्माण कम्पनीले काम गर्नु परेको खण्डमा एकतर्फी 2 लेन सडक खण्ड भने बन्द गरिदिएको हुन्छ र त्यसै गरी बाँकी 2 लेनमा नै तपाईँको दुवैतर्फको सवारी साधन आउने जाने गर्ने हुँदा र त्यसै गरी सवारी साधनको चालकको पनि हिजो जस्तै 4 लेन सडक खण्ड नै खुल्ला होला भनेर चाहिँ सोही अनुसार सवारी साधन चलाइरहेको हुन्छ र त्यसै गरी आफ्नो लेनमा पनि पुरै 2 लेन नै ओगटेर चाहिँ तपाईँको सवारी साधन चलाउँदा विपरीत दिशाबाट एक्कासी चाहिँ तपाईँको अर्को सवारी साधन आएको खण्डमा अनियन्त्रित भएर चाहिँ तपाईँको दुर्घटना पनि भएको अवस्था छ। र त्यसै गरी अर्को कुरा रहेको छ, जुन चाहिँ सडकको डिभाइडरमा चाहिँ अहिले पूर्वी खण्डमा दुबो रोपिएको छ, उक्त दुबो रोपिएको ठाउँमा बिहान बेलुका चाहिँ तपाईँको पानी हाल्ने गर्छ, जसले गर्दाखेरि सडक अलिकति चिप्लो हुने हुँदा सवारी साधनको चालकहरूले चाहिँ तपाईँ अत्यधिक मात्रामा गति बढी भएर सवारी साधन चलाउँदा पनि दुर्घटना भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर निर्माणाधीन सडक खण्डमा सवारी साधनको चालकहरूले बाटोको अवस्था हेरेर सवारी साधन चलाउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफू पनि बचाउ र त्यसै गरी अरूलाई पनि बचाउ भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई मुगलिङ पोखरा सडक खण्डमा अहिले निर्माणाधीन अवस्थामा रहँदै गर्दा दुर्घटनाहरू बढिरहेको अवस्थामा दुर्घटना न्यूनीकरणको लागि जुन किसिमको कामहरू भइरहेको छ जिल्ला प्रहरी कार्यालय र त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको मातहतमा उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हजुरलाई पनि आजको अपडेट भिडियो कस्तो लाग्यो र त्यसै गरी उहाँहरूले गर्नुभएको कामप्रति आफ्नो सल्लाह सुझाव पनि हजुर आफ्नो कमेन्टमा राख्न सक्नुहुन्छ। र यति भन्दै यदि हजुर सडक सम्बन्धी कुनै पनि किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको र त्यसै गरी अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै अब भने हामी अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
राखेको छ नि 40-30, यो यत्रो बाटो छ 40-30 राखिरहेको छ भनेर नि मान्छेले भन्छ। त्यसलाई नेगेटिभ मात्रै नलिनु, किनभने कम्प्लिट बनिसकेपछि अहिले कम्प्लिट बनी छैन 40-30मै चलाउनुहोस् भन्न खोजेको हो त्यो। अहिले अब रोडहरू त यो बनिसकेपछि यहाँ लगाउला, यो लगाएर यहाँ कहाँ कहाँ के कति हुन्छ भन्ने हुन्छ। तर पनि त्यति बेलासम्म पनि हामीले त दुर्घटनालाई त न्यूनीकरण गर्नु पऱ्यो नि, परेन र भन्नु त यो सबैको कर्तव्य हो। हामी पनि राडर गन लिएर बसेका छौँ। अब धेरै म्याक्सिमम् 80, 90, 95, 100 नि चलाउने, अनि त्यसमा पनि अझ कतिपय मान्छे नेगेटिभ कुरा गर्ने भयो भने त्यसलाई कारबाहीको दायरामा पनि ल्याउनु पऱ्यो। नत्र एनालाइसिस गरेछ भने थाहा नभएको मान्छेलाई सम्झाएर पठायो। हामी धेरै कारबाहीमा जुटेका छैनौँ।